स्वस्थ बच्चा र सुरक्षित मातृत्वको लागि मम्मी नेपाल मम्स नेपाललाई सब्स्क्राइब गर्नुहोस् र नजिकैमा रहेको बेललाई थिच्नुहोस् र हाम्रो भिडियो सबैभन्दा अगाडि हेर्नुहोस्।
नमस्कार, मम्मी नेपाल च्यानलमा हजुरहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आज हजुरहरूकै रिक्वेस्टमा बनेको अस्थायी साधन, परिवार नियोजनका अस्थायी साधनहरूमध्ये हामीले पिल्स के हो र पिल्सले कस्तो काम गर्छ भन्ने सम्बन्धमा चाहिँ हजुरहरूलाई प्रोजेक्ट लिएर उपस्थित भएका छौँ। खासमा परिवार नियोजनका अस्थायी साधनहरूमध्ये हामीले आइयुडी, जसले महिलाको लागि लामो अवधिको अस्थायी परिवार नियोजनको साधन हो, यो पाठेघरमा राखिन्छ। एकपटक राखेपछि यसले 12 वर्षसम्म गर्भ रहँदैन भनेर पनि हामीले भिडियो मम्मी नेपालमा राखिसकेका छौँ। हजुरहरू त्यसको थ्रु जानुहोला। त्यस्तै गरी इम्प्लान्टको बारेमा पनि अपलोड भइसकेको छ। इम्प्लान्ट महिलाको पाखुरामा राखिने परिवार नियोजनको अस्थायी साधन हो। यसले एकपटक लगाएपछि 5 वर्षसम्म गर्भ रहन दिँदैन। विस्तृतको लागि मम्मी नेपालमा भिडियो हेर्नुहोला। त्यस्तै गरी 3 महिने सुई, सङ्गिनी सुई अर्थात् डिपो प्रोभेरा, यसको पनि हामीले हजुरहरूकै रिक्वेस्टमा राखिसकेका छौँ। यो सुई लगाएपछि 3 महिनासम्म गर्भ रहन दिँदैन। त्यस्तै गरी आज अर्को अस्थायी साधन हैन, त्यो भनेको खाने चक्की पिल्सको बारेमा हजुरहरू सामु यो भिडियो लिएर उपस्थित भएको छु। खाने चक्की पिल्सबाट चाहिँ गर्भधारणमा पूर्ण रूपमा सुरक्षित रहनका लागि महिलाले प्रत्येक दिन नबिराई खाने गर्नुपर्दछ। यसको राम्रोसँग सेवन गर्यो, प्रत्येक दिन नबिराई खायो भने यो एउटा परिवार नियोजनको अस्थायी भरपर्दो साधन हो भन्न सकिन्छ। 2 दिनसम्म पिल्स चक्की खान बिर्सेमा सम्झने बित्तिकै एक चक्की खाने र त्यस दिन खानुपर्ने चक्की नियमित समयमा नै खानुपर्छ। तर लगातार 3 दिन वा सोभन्दा बढी दिन पिल्स खान बिर्सिएमा सम्झने बित्तिकै एक चक्की खाने र लगातार नियमित रूपमा खाने चक्की पनि खानुपर्दछ। तर गर्भ रोक्नको लागि 7 दिनसम्म प्रत्येक पटकको यौन सम्पर्कमा कन्डम पनि प्रयोग गर्नुपर्दछ। यो साधन प्रयोग गर्दा केही साधारण असरहरू त हुन सक्छन्, तर थप जानकारीको लागि नजिकको स्वास्थ्य संस्था जानुहोला। पिल्स सरकारी स्वास्थ्य केन्द्रहरू, निजी तथा गैर सरकारी संस्थाका परिवार नियोजन क्लिनिक, पसलहरूमा सर्वत्र पाइन्छ। साथै आफ्नो वडाको महिला स्वास्थ्य स्वयंसेविकाद्वारा पनि प्राप्त गर्न सकिन्छ। त्यसैले परिवार नियोजनका साधनहरू रोज्न हतार गर्नु पर्दैन। नजिकैको स्वास्थ्य संस्थामा गएर परामर्श लिनुहोला र फाइदा बेफाइदा कुन चाहिँ उपयुक्त हुन्छ आफू र आफ्नो पार्टनरको लागि भन्ने योजना आफै बनाउनुहोला। त्यसैले अब हामीले यो भिडियोमा आज पिल्स के हो हैन, यो कुन महिलाहरूको लागि एकदमै उपयुक्त छ अनि पिल्सले काम कसरी गर्छ यो, अनि यो चक्की खान सुरु गर्ने समय कतिखेर हुन्छ र कस्ता महिलाका लागि यो पिल्स खाने चक्की एकदमै उपयुक्त छ र पिल्स खान नहुने अवस्था वा कस्ता अवस्थामा कस्ता महिलाहरूले पिल्स खानु हुँदैन, पिल्स खाँदा हुन सक्ने असरहरू के के हुन् अनि चक्की खान कसरी खानु पर्दछ, चक्की खान बिर्सेमा के गर्नु पर्दछ, यो सबै विस्तृत जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र मम्मी नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हामी जहिले पनि maternal and child health healthy टिप्सहरू लिएर उपस्थित हुने नै छौँ। सो अब आज हामी चाहिँ पिल्स के हो, यो कसरी खाने भन्ने विषयमा जानकारी लिउँ है त। पिल्स भनेको महिलाले खाने परिवार नियोजनको एक भरपर्दो अस्थायी साधन हो। यो छोटो अवधिका लागि गर्भान्तर गर्न चाहिने महिलाहरूको लागि धेरै नै उपयोगी छ। यो चक्की हरेक दिन नबिराई खाने गरेमा गर्भ रहँदैन, तर यो चक्की खान छोडेमा महिलाले तुरन्तै गर्भधारण गर्न सक्छिन्। यसमा एक साइकल जस्तै जम्मा 28वटा चक्की रहेका हुन्छन्। 28वटा चक्कीहरूमध्ये 21वटा सेतो र 7वटा खैरो रङको हुन्छ। महिलाले चक्की खान छाडेपछि उनको प्रजनन शक्ति चाँडै नै फर्कन्छ। यसबाट उनको महिनावारी चक्रमा कुनै पनि असर गर्दैन। यदि चक्की खान छाडेपछि पनि महिलाले गर्भधारण गर्न सकेनन् भने यो समस्या पिल्स छाडेको कारणबाट नभई अन्य कुनै कारणबाट पनि हुन सक्छ। त्यसैले त्यसको पनि जाँच गराउनुहोला।
अब पिल्सले कसरी गर्भ रोक्छ त भन्ने विषयमा छोटो जानकारी लिइहालौँ। मिश्रित चक्की अथवा पिल्सले डिम्ब परिपक्व भई निस्कने क्रियालाई रोक्छ, जसका कारणले मासिक डिम्ब निष्कासन हुन पाउँदैन। साथै पाठेघरबाट निस्कने तरल पदार्थलाई बाक्लो बनाउँछ। त्यसैगरी पाठेघरको भित्री भागलाई पातलो बनाई गर्भ हुनबाट रोक्दछ। छोटकरीमा भन्नुपर्दा पिल्स चक्की प्रत्येक दिन नबिराई महिलाले खाने परिवार नियोजनको अस्थायी साधन हो। यो साधन प्रभावकारी र एकदमै सुरक्षित छ। महिनावारी भएको दिनदेखि 5 दिनभित्र खान सुरु गर्नुपर्दछ। पिल्स खान छोड्नका साथै छिट्टै पुनः गर्भधारण गर्न सकिन्छ। त्यसैले नवविवाहित दम्पतिले पनि पहिलो बच्चा ढिला पाउनको लागि पिल्स प्रयोग गर्न सक्दछन्। स्तनपान गराइरहेका महिलाले सुत्केरी भएको 6 महिनासम्म प्रयोग गर्नु हुँदैन। पिल्स खाँदा माथि बायाँ कुनाको पहिलो चक्कीबाट खान सुरु गरी त्यसमा सङ्केत चिन्ह देखाएतिरको चक्की खाँदै जानुपर्दछ। प्याकेट सकिएपछि भोलिपल्टदेखि नै अर्को नयाँ प्याकेट खान सुरु गर्नुपर्दछ। यसको बारेमा विस्तृत जानकारी हामी अहिले पछि भिडियोको अन्तिमतिर पनि भन्ने नै छौँ। के हजुर पनि पिल्स चक्की खाने अथवा परिवार नियोजनको लागि पिल्स चक्की नै उपयोग गर्ने सोचिरहनु भएको छ? यदि छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। परिवार नियोजनको अस्थायी साधनहरूमध्ये मैले अगाडि पनि भनिसकेको छु, हाइलाइट्स हेरेरै थाहा पाइसक्नुभयो होला। महिलाले खाने परिवार नियोजनको अस्थायी साधन खाने चक्की नै पिल्स हो हैन। सन्तान पुगिसकेका र केही वर्ष बिराएर मात्र बच्चा पाउन चाहने महिलाका लागि पिल्स प्रयोग गर्न एकदमै प्रभावकारी अथवा राम्रो मेथड हो। यो साधन अत्यन्त सरल र भरपर्दो छ। पिल्सको एक प्याकेटमा 28वटा चक्की हुन्छन्, जसमा सेता चक्की 21वटा र बाँकी 7वटा खैरो रङका आइरन चक्की हुन्छन्। त्यो खैरो रङको चाहिँ आइरन चक्की हो। 21वटा चक्कीमा चाहिँ 0.3 माइक्रोग्राम नर्जेस्ट्रोल र 0.303 mg चाहिँ त्यसमा अब इथिनाइल स्ट्रोडाइल हर्मोन भएका हुन्छन् र 7वटा चक्कीमा चाहिँ 75 mg iron रहेको हुन्छ। त्यसैले महिनावारी भएको 5औं दिनदेखि प्रत्येक दिन नबिराइकन एउटा एउटा गरेर सेतो चक्कीदेखि खाँदै जानुपर्दछ। चक्की निकाल्दा प्याकेटमा रेखाले देखाएको ठाउँदेखि क्रमशः एक एक गर्दै निकाल्दै खानुपर्दछ। 28 दिनसम्म लगातार खाइसकेपछि भोलिपल्टदेखि नै फेरि अर्को प्याकेटको सेतो चक्कीदेखि खानुपर्दछ। पिल्स कुन समयमा खानुपर्छ भन्ने कुरा त निश्चित छैन। खास गरी राति सुत्ने बेलामा खाए चाहिँ एकदम बेस्ट हुन्छ भन्ने पाइएको छ। अब पिल्सले कसरी काम गर्छ भन्ने कुरा त मैले पहिला पनि भनिसकेँ। महिलाले खाने चक्की पिल्समा दुईवटा हर्मोनहरू रहेका हुन्छन्। ती हर्मोनहरूले चाहिँ फर्स्टमा के कारणबाट गर्भधारण हुन दिँदैनन् भन्दा महिलाको अण्डाशयमा डिम्ब बन्न दिँदैनन्। पाठेघरको भित्री पत्र इन्डोमेट्रियमलाई बाक्लो बनेर अनि बन्न नदिई पातलो पारिराख्छन्। पाठेघरको मुखमा उत्पादन हुने सर्भाइकल म्युकसलाई बाक्लो बनाई शुक्रकीटलाई भित्र पस्न दिँदैनन्। त्यस्तै गरी युटेराइन ट्युबको चाललाई घटाई शुक्रकीट ट्युबसम्म पठाउन ढिला गराउँछन्। यसरी चाहिँ पिल्सले गर्भ रोक्ने काम गर्दछ। अब चक्की खान सुरु गर्ने समय चाहिँ महिनावारी भएको 5औं दिनदेखि चक्की खान सुरु गरिने भए तापनि यदि महिलाको महिनावारी भएको 5 दिनपछि सुरु भएको भए गर्भ नरहेको पक्का गर्न चाहिँ थप विधिहरू अपनाउनु पर्दछ हैन। अब अन्तिम महिनावारी पछि समयकारी भएको वा नभएको, महिलाले लगातार ठिक तरिकाले अन्य भरपर्दो गर्भ निरोधक चक्कीहरू अपनाएको छ कि छैन यो कुरा हेर्नु पर्दछ। अब यो पिल्स कस्ता महिलाको लागि उपयुक्त छ त भन्दा दुध खुवाइरहेकी सुत्केरी महिला छ भने 6 महिनापछि यो प्रयोग गर्न सकिन्छ। त्यस्तै गरी रक्त अल्पता भएका महिलाहरूलाई पनि एकदमै उपयुक्त छ। यसमा आइरन चक्की पनि रहेको हुन्छ। अनियमित रूपमा महिनावारी हुने र महिनावारी हुँदा तल्लो पेट दुख्ने महिलाहरूका लागि पिल्स चक्की एकदमै फाइदाजनक छ। महिनावारी हुँदा विभिन्न समस्याहरू देखिने महिलाहरूका लागि पनि यो एकदमै बेस्ट मानिन्छ। त्यस्तै गरी महिनावारी हुँदा धेरै पेट दुख्ने, सिभियर मेन्स्ट्रुअल क्राम्पिङ भन्छ, त्यस्तो महिलाहरूको लागि पनि पिल्स चक्की एकदमै उपयुक्त मानिन्छ।
अब कस्तो महिलाहरूले चाहिँ पिल्स चक्की खानु हुँदैन भन्ने विषयमा पनि जानकारी लिइहालौँ कि हजुरहरू त्यस्तो महिलामा पर्नुहुन्छ त जसले पिल्स चक्की खानुहुन्छ अथवा खानु हुँदैन, यस सम्बन्धी राम्रो जानकारी लिनुहोला। यदि गर्भवती भएको शङ्का लागेमा र गर्भवती भएको पूर्ण रूपमा थाहा भएको अवस्थामा पिल्स चक्की खानु हुँदैन। स्तनमा गाँठागुठो भएको महिलाहरूले पनि पिल्स चक्की नखानु बेस्ट हुन्छ। त्यस्तै गरी कलेजो सम्बन्धी रोग लागेका महिलाहरूले नखानुहोला, अति रक्तचाप भएका महिलाहरूले नखानुहोला, मधुमेह भएका महिलाहरूले पनि पिल्स चक्की नखानुहोला। त्यस्तै गरी सुत्केरीको 6 महिना नभएका महिलाहरूले पनि पिल्स चक्की नखानुहोला। 15वटा भन्दा बढी चुरोट खाने र 40 वर्षभन्दा माथिका महिलाहरूलाई पनि पिल्स चक्की उपयुक्त मानिँदैन। अब पिल्स चक्की खाँदा हुने असरहरूको बारेमा पनि छोटो जानकारी लिइहालौँ, के के असर गर्न सक्दछ त पिल्सले भनेर। कुनै कुनै महिलाहरूलाई सुरु सुरुमा चक्की खाँदा पहिले अलिअलि वाकवाकी लाग्ने, बिहान बिहानै बान्ता हुने, टाउको दुख्ने र कोही महिलाहरू मोटाउने र स्तनमा अप्ठ्यारो हुने जस्ता समस्याहरू देखिन सक्छ। तर चक्की सदैव नियमित रूपमा खाइरहँदा केही समयपछि 3 महिनापछि नै यो समस्याहरू आफै हराएर जान्छ। यदि यस्ता किसिमका असरहरू देखा परेमा डाक्टरसँग सम्पर्क राखिहाल्नु पर्दछ। गम्भीर असरहरू जस्तै तल्लो पेट धेरै नै दुखेमा, हैन, सास फेर्न गाह्रो हुने, खोकी लाग्ने, छाती दुख्ने जस्ता समस्याहरू देखा परेमा, त्यस्तै गरी अत्यधिक मात्रामा टाउको दुखेमा, आँखा धमिलो देखिएमा वा आँखाको दृष्टि कम भएमा, त्यस्तै गरी धेरै मात्रामा खुट्टा दुखेमा डाक्टरसँग सम्पर्क लिनुहोला। अब चक्की कसरी खानु पर्दछ भन्ने कुरामा त मैले भनिसकेँ, अझै क्लियर गर्नको लागि हेर्नुहोला यो भिडियोलाई अन्तिमसम्म। चक्की कसरी खानुपर्छ भन्ने विषयमा चाहिँ महिलाले हरेक दिन एउटा एउटा चक्की खानुपर्दछ। सम्भव भएसम्म हरेक दिन एकै समयमा खानुहोला। अब सुत्ने बेलामा खानुभयो भने सम्झिन पनि सजिलो हुन्छ, बेस्ट पनि हुन्छ। प्याकेटको सबैभन्दा देब्रेपट्टिको माथिल्लो कुनाबाट सुरु गरेर एकपछि अर्को गर्दै सेतो चक्की खाने 21 दिनको लागि र त्यसपछि खैरो चक्की सुरु गर्ने र दिनको एक चक्कीको दरले सबै खैरो चक्कीहरू 7 दिनसम्म खाने गर्नुपर्दछ। महिलाले चक्की खान सुरु गरेपछि अर्को महिनावारीको दिन नआइपुग्दै बिचमा पनि केही रगत जान सक्छ। यो हलुका रगत भएको हो, महिनावारी होइन र यसबाट खतरा पनि छैन। त्यस्ती महिलाले चक्की खाइरहनु नै पर्दछ। यदि महिलाको शरीरमा चक्कीहरू भिज्न दिनुपर्ने हुनाले चक्की खाने महिलालाई सुरु सुरुमा केही रिङ्गटा लाग्ने वा वाकवाकी हुने वा टाउको दुख्ने पनि हुन सक्छ। तर यस्ता असजिलो र असुविधाहरू साधारणतया 1 वा 2 प्याकेट चक्की खाइसकेपछि चाहिँ आफै हराएर जान्छन्। महिलाले चक्कीहरू सुत्ने बेला वा बेलुकीको खाना खाइसकेपछि खानुपर्दछ। यदि लगातार कुनै असुविधा भइरहेमा क्लिनिकमा गएर सम्पर्क गर्नुहोला अथवा नजिकैको स्वास्थ्य संस्थामा जानुहोला। अब 28 दिनको प्याकेट सकिन्छ, अर्को दिनदेखि महिलाले नयाँ प्याकेट खान सुरु गर्नुपर्दछ। अब यदि पिल्स चक्की खान बिर्सेमा चाहिँ के गर्ने त भन्ने विषयमा पनि जानकारी लिइहालौँ। यदि एक वा एकभन्दा बढी चक्की खान बिर्सेमा महिलाको प्रशस्त हैन अथवा थोपा थोपा रगत जान सक्छ। त्यसभन्दा पनि महत्त्वपूर्ण कुरा त ती महिला गर्भवती हुने खतरा हुन्छ। एउटा चक्की मात्र खान बिर्सेको खण्डमा महिलाले सम्झने बित्तिकै खाने र एकै दिनमा दुईटा चक्की एकैसाथ खानु परेमा पनि खानु पर्दछ। यदि महिलाले लगातार 2 दिन वा सोभन्दा बढी चक्की खान बिर्सेमा एक दिनमा दुईवटा गोटाका दरले खान बिर्से जति चक्कीहरू खाँदै जानुपर्छ र 7 दिनसम्म कन्डम प्रयोग गर्नुपर्छ अथवा सहवास गर्नु हुँदैन अथवा सम्पर्क गर्नु हुँदैन। त्यसपछि खाइरहेको प्याकेटका सबै चक्की नसकिँदासम्म खाँदै जानुपर्दछ। महिलाले दिनदिनै चक्की खान छुटाइन् भने यसबाट गर्भ रहने सम्भावना बढ्दछ। त्यसैले दिनौँ खाए प्रभावकारी हुने गर्भपतन गराउने औषधि मिफेप्रिस्टोन खाएकै दिनबाट पिल्स खान सुरु गर्न सकिन्छ। यदि गर्भनिरोधक पिल्स चक्की खानु पर्यो भने यसरी हजुरहरूले खान सक्नुहुनेछ। होप हजुरहरूलाई यो भिडियो एकदमै युजफुल हुनेछ। र हाम्रो यस्तै अरू हेल्दी टिप्सहरूको लागि मम्मी नेपाललाई हेर्दै रहनुहोला। अनि हजुरहरूलाई चाहिएको भिडियो हैन, कुन सम्बन्धी के सम्बन्धी हजुरहरूलाई चाहनुहुन्छ र मम्मी नेपालमा लागेका कुराहरू हजुरहरूले इनबक्स गर्न सक्नुहुन्छ अथवा खुलेर कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। So take care of your baby, enjoy your motherhood and thank you. Don't forget to subscribe Mummy Nepal. यदि हजुरहरूलाई पिल्सको साइड इफेक्टमा अलि अनकम्फर्टेबल भइरहेको छ भने पनि नजिकैमा स्वास्थ्य संस्था अथवा हस्पिटल गएर परामर्श लिनुहोला। यसको साइड इफेक्टहरू खासै धेरै त छैन, तर पनि त्यस्तै रगत देख्नु, रगत बग्नु, उच्च रक्तचाप हुनु, वाकवाकी लाग्नु, रिङ्गटा लाग्नु, यस्ता यस्ता हुन सक्दछन्। त्यस्तै गरी ज्यादै बान्ता भएमा जानुहोला। डन्डीफोर पनि आउन सक्छ, स्तन पनि भारीपन हुँदै जान सक्छ, यस्ता समस्याहरू आउन सक्छ, पोतोहरू देखिन सक्छ, टाउको दुख्न सक्छ। त्यसैले नडराउनुहोला, नजिकैको हस्पिटल गएर कन्सल्ट गर्नुहोला। Thank you.
I never made it, but I know what it takes. I'm motivated by a mix of emotions.